नमस्कार, म प्रतिमा चौधरी। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। प्रदेश कृषि विश्वविद्यालय तयारीका लागि 31 करोड रुपैयाँ अनुदान दिने प्रदेश 2 सरकारको निर्णय। छोरी बीमा अभियानलाई पुनः सञ्चालन गर्ने। इलामको पुवा खोला स्थित सट्के दोभानमा पक्की पुल नहुँदा स्थानीयलाई शास्ति, जनप्रतिनिधिले चासो नदिएको गुनासो। र इलामको सूर्योदय नगरपालिका स्थित अन्तुमा रहेका होमस्टे संकटमा, पर्यटक आवागमनमा कमी हुँदा व्यवसायी चिन्तित। अब पूरा समाचार। प्रदेश 2 सरकारले अध्यादेश मार्फत स्थापना गरेको प्रदेश कृषि विश्वविद्यालयको तयारीका लागि 31 करोड रुपैयाँ अनुदान दिने निर्णय गरेको छ। बिहिबार मुख्यमन्त्री तथा मन्त्रीपरिषदको बैठकले सप्तरीमा स्थापना गर्न लागेको कृषि विश्वविद्यालयको तयारीका लागि 31 करोड रुपैयाँ दिने निर्णय गरेको प्रदेश 2 सरकारका प्रवक्ता तथा अर्थमन्त्री शैलेन्द्र प्रसाद शाहले जानकारी दिनुभयो। प्रदेशमा रहेका सबै जिल्ला अस्पताललाई प्रादेशिक अस्पतालमा स्तरोन्नति गर्ने निर्णय समेत प्रदेश मन्त्रीपरिषद बैठकले गरेको मन्त्री शाहले जानकारी दिनुभयो। मन्त्रीपरिषदले बेटी पढाऊ बेटी बचाऊ अभियान सञ्चालनको जिम्मा पाएको सामाजिक विकास मन्त्रालयले तयार गरेको कार्यविधिलाई परिमार्जन सहित पारित गरेको छ भने बन्द रहेको छोरी बीमा अभियानलाई पुनः सञ्चालन गर्ने निर्णय गरेको छ। सुदूरपश्चिम प्रदेशमा बजेट अभावले जनता आवास कार्यक्रम अन्तर्गत थप घर निर्माणमा समस्या हुने देखिएको छ। आर्थिक वर्ष 2076-77 मा कोरोना भाइरसको संक्रमणका कारण घरधुरी छनौट गर्न नसकेको शहरी विकास तथा भवन निर्माण कार्यालयले दोस्रो वर्ष छनौट गरेको थियो। तर आर्थिक वर्ष 2077-78 मा कैलाली र कञ्चनपुरमा छनौट भएका 437 घर अहिले पनि निर्माणको चरणमा रहेको शहरी विकास तथा भवन निर्माण कार्यालयले जनाएको छ। कार्यालयको अनुसार कैलालीमा 200 र कञ्चनपुरमा 237 घर निर्माणको चरणमा छन्। कार्यालयले प्रति घर 3,36,000 रुपैयाँका दरले सम्बन्धित घरधनीलाई बजेट भुक्तानी गर्नुपर्नेमा हालसम्म पहिलो किस्ता बापतको 90,000 रुपैयाँ वितरण गरिएको छ। दोस्रो र तेस्रो किस्ता भने कामका आधारमा भुक्तानी दिने बताइए तापनि अहिलेसम्म रकम निकासा नभएको कार्यालयले जनाएको छ। प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले चालु आर्थिक वर्षमा जनता आवास कार्यक्रमका लागि भन्दै 10 करोड 81 लाख रुपैयाँ बजेट पठाएको छ। मन्त्रालयबाट कैलालीका लागि 5 करोड 76 लाख र कञ्चनपुरका लागि 5 करोड 5 लाख बजेट आएको शहरी विकास तथा भवन निर्माण कार्यालयले जनाएको छ। कर्णाली प्रदेश सभा सचिवालयमा अन्वेषण तथा आविष्कारलाई प्रवर्धन गर्न छुट्टै कानून बनाउन विधेयक दर्ता भएको छ। विज्ञान तथा प्रविधि क्षेत्रको विकासका लागि छुट्टै कानून बनाउन भन्दै प्रदेशसभा सचिवालयमा कर्णाली नवप्रवर्तन अन्वेषण तथा आविष्कार प्रतिष्ठान विधेयक 2078 दर्ता गरिएको हो। प्रदेशसभा सदस्य तथा पूर्व कानून मन्त्री नरेश भण्डारीले गैर सरकारी विधेयकका रूपमा उक्त विधेयक प्रदेशसभामा दर्ता गरेका छन्। विज्ञान प्रविधिको क्षेत्रमा नवप्रवर्तन, अन्वेषण तथा आविष्कार गर्दै प्रतिभाशाली वैज्ञानिक र प्राविधिक जनशक्तिलाई परिचालन गरी समृद्धियुक्त समाज निर्माण गर्ने विधेयकको उद्देश्य छ। नयाँ आविष्कारका लागि ब्याज ऋण अनुदान दिने व्यवस्था विधेयकमा छ। सांसद भण्डारीले यसअघि सिन्जा सभ्यता तथा विकास विधेयक 2078 गैर सरकारी विधेयकका रूपमा प्रदेशसभामा दर्ता गराइसकेका छन्। विधेयक आगामी हिउँदे अधिवेशनमा पेश हुने र सरकारको सहयोगमा पास हुनेछ। विधेयकमा प्रतिष्ठानले विज्ञान तथा प्रविधिका विषयमा प्राथमिकताका आधारमा अध्ययन, अनुसन्धान तथा विकास र प्रवर्धन गर्ने, प्रविधि हस्तान्तरण सम्बन्धी नीति तर्जुमा र कार्यान्वयन गर्ने सम्बन्धमा प्रदेश सरकारलाई सहयोग पुर्याउने व्यवस्था गरिएको छ। प्रदेश समाचारमा अब छोटो विश्राम।
प्रदेश समाचारमा अब थप समाचार। नेकपा माओवादी केन्द्रको लुम्बिनी प्रदेश अध्यक्षमा गुल्मीका सुदर्शन बराल मगर चयन भएका छन्। दाङको भालुवाङमा मंगिर 25 र 26मा सम्पन्न पहिलो प्रदेश अधिवेशनले 217 सदस्यीय समिति चयन गरेको थियो। त्यही समितिले लुम्बिनी प्रदेश अध्यक्षमा गुल्मीका सुदर्शन बरालको नाम टुङ्गो लगाएको माओवादी केन्द्रका एक नेताले जानकारी दिएका छन्। माओवादी नेता कृष्ण बहादुर महरा र वर्षमान पुनको प्रस्तावमा बराल सर्वसम्मत अध्यक्ष बनेका हुन्। प्रदेश अध्यक्षमा रोल्पाका दिपेन्द्र पुन र दाङका होमराज शर्माले पनि दावी गर्दै आएका थिए, तर उनीहरू दुवैजना 217 सदस्यीय प्रदेश समितिमै नपरेपछि बराल सर्वसम्मत भएका हुन्। प्रदेश समितिका अरू पदाधिकारी भने टुङ्गो लागेको छैन। बराल लुम्बिनी प्रदेशको पूर्व सामाजिक विकास मन्त्री समेत हुन्। माओवादीले प्रदेश समितिमा 3 उपाध्यक्ष, 1 सचिव, 3 सहसचिव र 1 कोषाध्यक्ष रहने व्यवस्था गरेको छ। माओवादीले मंगिर 25 र 26 गते दाङको भालुवाङमा अधिवेशन सम्पन्न गरेको थियो। 253 सदस्यीय समितिमा 11 जना विभिन्न क्लस्टरबाट मनोनित गर्ने माओवादी केन्द्र लुम्बिनी प्रदेश समितिले जनाएको छ। इलामको पुवा खोला स्थित सट्के दोभानमा पक्की पुल नहुँदा स्थानीयले सास्ती खेपिरहेका छन्। फाल्गुनन्द मार्गमा पर्ने सट्के दोभानमा पुल नबन्दा हिउँदमा आवत जावत सहज भए पनि बर्खाको समयमा स्थानीयले समस्या खेप्नु परेको छ।
इलामको सोयाग सिधी थुम्का सहित दर्जनौं ग्रामीण बस्तीको सम्बन्ध सदरमुकामसँग जोड्ने सट्के दोभानमा पक्की पुल नहुँदा स्थानीयले वर्षौंदेखि समस्या खेप्दै आएका छन्। हिउँदमा जसोतसो खोलाबाटै सवारी आवाजावत गरे पनि पक्की पुल नहुँदा वर्षायाममा आवाजावतमा समस्या हुने गरेको छ। इलाम नगरपालिका वडा नम्बर 9 र 11मा खोलामा पुल नबन्दा स्थानीय उत्पादन बजार पुर्याउन र बजारबाट सामान ल्याउन समस्या भएको स्थानीयको गुनासो छ।
बजार जानु पर्यो भने अब पुल छैन होइन, पुल छैन, खोला तरेर जानुपर्छ। खोला तर्दा पनि तर्नु सकिँदैन, खोला तर्नु सकिँदैन। खोला तर्नु नसकेपछि अब समस्या छ।
जिल्लाका दर्जनौं ग्रामीण बस्ती जोड्ने खोलामा पुल नभएकै कारण हिउँदमा खोलाभित्रबाट सवारी चल्ने गर्दछ भने बर्खामा यातायात ठप्प हुने गरेको छ। मानिस वारपार गर्नका लागि झुलुङ्गे पुल रहे पनि खाद्यान्न ओसार पसार गर्नलाई समस्या भइरहेको छ। वर्षौंसम्म पनि पक्की पुल नबन्दा यस क्षेत्रबाट जितेका नेताप्रति स्थानीयको गुनासो छ। भोट माग्ने बेलामा आश्वासन देखाउँदै आए पनि त्यसपछि फर्केर नआउने स्थानीयको गुनासो छ।
भोट माग्ने बेलामा आउँछ र हामीलाई यस्तो सुविधा दिन्छौँ त्यस्तो सुविधा दिन्छौँ भन्छ। यी अहिले त्यो भोट गएपछि अब नेता भन्नेको अनुहार देखिँदैन। अब
उहाँले यो माङसेबुङ गाउँपालिका लगायत महमाई पल्लो पर पर चाहिँ अत्यन्तै राम्रो हेर्नु भएको छ भने यही क्षेत्रलाई चाहिँ हाम्रो सुभाष चन्द्र नेम्बाङ हाम्रो नेताज्यूले यही क्षेत्रलाई चाहिँ अलिकति ध्यान नदिएको अवस्था देखिन्छ सर।
सदरमुकामसँग जोडिन सहज ठानिएको यो मार्गमा अहिले दर्जनौं सवारी गुड्ने गर्दछन्। बाह्रैमासे सवारी गुड्न सक्ने गरी पक्की पुल निर्माण भए यहाँका स्थानीयले उत्पादन गरेका कृषिजन्य सामग्री बजार पुर्याउन सकिन्छ। तर पुल नबनेको समस्याका कारण स्थानीय उत्पादन बजार पुर्याउन भन्दा पनि बिरामी हुँदा समयमै अस्पताल पुग्न समस्या भइरहेको हुन्छ। विकास निर्माणका योजनालाई चुनावी एजेन्डा मात्र नबनाई आवश्यकता अनुसार विकास निर्माणका काम अघि बढाउन सरकारवालाहरू जिम्मेवार बन्नुपर्ने देखिएको छ। इलामबाट भगीरथ भण्डारीको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। इलामको सूर्योदय नगरपालिकाको पर्यटकीय स्थल अन्तुमा रहेका होमस्टे व्यवसाय सङ्कटमा पर्दै गएको सञ्चालकहरूले गुनासो गरेका छन्। होटेल, रिजोर्ट र कटेज थपिने क्रम बढेसँगै अन्तुका होमस्टे व्यवसाय सङ्कटमा पर्दै गएको उनीहरूको भनाइ छ।
इलामको अन्तुमा सुविधा सम्पन्न संरचना निर्माणले होमस्टे सञ्चालनमा चुनौती थपिएको छ। अन्तुमा बाहिरबाट आउने व्यक्तिले करोडौं खर्चेर रिसोर्ट, सुविधा सम्पन्न होटल र आकर्षक कटेज निर्माण गरेसँगै अन्तुमा होमस्टेलाई व्यावसायिक बनाउन नै समस्या हुन थालेको छ। होटलमा भन्दा होमस्टेमा खाना तथा बासको खर्च कम छ। खानाको गुणस्तर पनि सोचे जस्तै छ। तर नयाँ घर र आकर्षक नदेखिँदा भने पर्यटक होमस्टे रोज्दैनन्, महँगो होटल नै रुचाउँछन्।
अन्तुलाई होमस्टेबाटै चिनिएको पनि हो र यसलाई सधैँ होमस्टेबाटै चिनाउन खोजिराखेका हौँ। तर पनि अब सम्बन्धित निकायहरूले होटलहरूलाई दर्ता गर्ने व्यवस्था गरेको हुनाले त्यसले अलिकति होमस्टेहरूलाई असर गर्छ कि भन्ने हामीलाई आशंका लागेको छ।
होमस्टेमा सस्तो खाना र बास, पारिवारिक वातावरण रमणीय उत्पादनको खानाको परिकार, कृषिले सुधारिएको जीवनशैलीसँगको निकटताले पर्यटकलाई प्रिय बनाई खुसी राख्ने कार्य गरिन्छ। होटलमा बस्न र होमस्टेको पारिवारिक वातावरणमा बस्न पनि धेरै फरक हुन्छ। होटलमा भने खाना र बास केही महँगो पर्ने र पारिवारिक वातावरण कम हुने होमस्टे व्यवसायीहरूको दाबी छ। होटल, कटेज र रिसोर्ट आकर्षक हुन्छन्, पर्यटक यसैमा बस्छन्। अन्तु होमस्टेमय छ भनेर सुनेका पर्यटक तिनैलाई होमस्टे मान्छन् र बस्छन्। अन्तुलाई होमस्टे हब बनाउने सूर्योदय नगरपालिकाको लक्ष्य रहेको छ। यसलाई पूर्णता दिन होमस्टे सञ्चालनमा समेत लोनको व्यवस्था गरिदिन होमस्टे व्यवसायीले पालिकासँग माग गरेका छन्। होमस्टे सञ्चालनमा पालिकाले चासो नलिने हो भने होमस्टे व्यवसायी समेत होटल व्यवसायी बन्न बाध्य हुने उनीहरूको गुनासो छ। इलामबाट भगीरथ भण्डारीको रिपोर्ट।
अन्त्यमा प्रमुख प्रदेश समाचार। प्रदेश कृषि विश्वविद्यालय तयारीका लागि 31 करोड रुपैयाँ अनुदान दिने प्रदेश दुई सरकारको निर्णय। छोरी बीमा अभियानलाई पुनः सञ्चालन गर्ने। इलामको पुवाखोला स्थित सट्के दोभानमा पक्की पुल नहुँदा स्थानीयलाई शास्ति, जनप्रतिनिधिले चासो नदिएको गुनासो। र इलामको सूर्योदय नगरपालिका स्थित अन्तुमा रहेका होमस्टे संकटमा, पर्यटक आवागमनमा कमी हुँदा व्यवसायी चिन्तित। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोला। नमस्कार।